नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। लमजुङको मध्यनेपाल नगरपालिका 3 सोतिपसलमा रहेको मंगला माध्यमिक विद्यालयले माघ 26 गते भव्यताका साथ हिरक जयन्ती मनाउने। नेकपा माओवादी केन्द्र तनहुँले तनहुँका 10वटै पालिका र 85वटै वडामा खबरदारी सभा गर्ने। डेङ्गी संक्रमितको संख्या बढेसँगै मंगलबार व्यास नगरपालिका 1 भादगाउँ स्थित जलदेवी माध्यमिक विद्यालय परिसरमा डेङ्गी लार्भा खोज र नष्ट गर अभियान सञ्चालन। र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको र अफवाह फैलाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। अब समाचार विस्तारमा। लमजुङको मध्यनेपाल नगरपालिका 3 सोतिपसलमा रहेको मंगला माध्यमिक विद्यालयले भव्यताका साथ हिरक जयन्ती मनाउने भएको छ। माघ 16 गते शहीद दिवसमा हुने विद्यालयको 60औं वार्षिक उत्सवमा नमुना विद्यालयको रूपमा रहेको मंगलाले भव्यताका साथ सप्ताहव्यापी रूपमा हिरक जयन्ती मनाउन लागेको हो। हिरक जयन्तीलाई भव्यताका साथ मनाउन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण बसोलाको संयोजकत्वमा 151 सदस्यीय हिरक जयन्ती मूल समारोह समिति गठन गरिएको विद्यालयका प्रधान अध्यापक विष्णुहरि बास्तोलाले जानकारी दिए।
विद्यालयले विभिन्न भेलाहरू मार्फत करिब करिब 151 सदस्यीय मूल समारोह समिति गठन गरेको छ। त्यसको मातहतमा विभिन्न उपसमितिहरू गठन गरी संयोजकहरू तोकिसकेको छ र निकट भविष्यमै हामी यो सम्भवतः यो हप्ताभित्र पुनः समितिलाई पूर्णता दिँदै अनि स्थापनाकालदेखि हालसम्म भएका संस्थापकहरू, पूर्व शिक्षकहरू, पूर्व समितिहरू सबैको अभिलेख उतार्ने काम अगाडि बढिरहेको छ र झन्डै अलिखित हाम्रो रेकर्ड नभेटिएको 19देखि 29सम्मको अभिलेख सम्मानित व्यक्तित्व डाक्टर जगन्नाथ श्रोत्रियबाट प्राप्त भइसकेको छ र बाँकी अभिलेखहरू हामीले गोड्ने क्रममा छौँ र सबैलाई समेट्ने गरी यो रिस्ती उपत्यका मात्र नभइकन तनहुँ, लमजुङ एवं कास्कीको पनि एउटा सङ्गमस्थल भएको कारणले गर्दा यो स्कुलको मात्र नभइकन रिस्ती खोलाकै पुरानो इतिहासदेखि हालसम्म शैक्षिक, यहाँको अन्य सामाजिक अनि के अरे ऐतिहासिक पक्षलाई समेट्ने गरी स्मारिका प्रकाशनको तयारी भइरहेको छ। र हामी सबै युवा तो नभनिकन यहाँको व्यवस्थापन समिति, शिक्षा विभाग, सल्लाहकार समिति, जनप्रतिनिधिहरू, शिक्षक स्टाफ सबैजना एकजुट भएर कामको प्रारम्भ भइसकेको छ। अब निकट भविष्यमा यसको अझ गतिलाई विस्तार गर्ने योजनामा हामी अगाडि बढिरहेका छौँ।
हिरक जयन्तीलाई सफल बनाउनका लागि अभियानकै रूपमा अगाडि बढाइएको छ। 2019 सालमा स्थापना भएको विद्यालयको यस वर्ष हिरक जयन्ती मनाउन लागि र सबैबाट सकारात्मक धारणा आएको शिक्षक अभिभावक संघका अध्यक्ष शमशेर बहादुर थापाले जानकारी दिए।
विगत 2019 सालदेखि आजसम्म विद्यालयले मनाउन पर्ने स्वर्ण जयन्ती, रजत जयन्ती केही पनि नमनाइरहेको खण्डमा अहिले हामीले आएर हिरक जयन्ती मनाउँदैछौँ। यस हिरक जयन्तीलाई हामी व्यवस्थापन समिति, शिक्षक स्टाफ, शिक्षक अभिभावक सङ्घ लगायत यस समाजका प्रमुख व्यक्तित्वहरू, जल्दा बल्दा व्यक्तित्वहरू सबैलाई समेटेर हामीले यस हिरक जयन्ती सफल पार्नका लागि एउटा अभियानको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। यस हिरक जयन्तीमा म शिक्षक अभिभावक सङ्घको अध्यक्षको हैसियतले मैले मेरा समितिका मानिसहरूलाई सबैलाई र साथै सम्पूर्ण अभिभावकहरूलाई पनि उहाँहरूलाई पनि अग्रसर गराइराखेको छु र म आफू यस हिरक जयन्ती मूल समारोह समितिको सदस्य एवं आर्थिक सङ्कलन समितिको संयोजकको रूपमा पनि काम गर्दैछु। अहिले हामीले क्रमागत रूपमा हाम्रो प्रचारका साथसाथै केही रकमहरू सङ्कलनका क्रममा पनि छौँ। साथै पूर्व विद्यार्थी समाज पनि त्यसमा लागिरहेको छ र हाम्रो शिक्षक साथीहरू पनि त्यही हिसाबले लागिराख्नु भएको छ र हाम्रो सम्पूर्ण समाजबाट पोजिटिभ कुराहरू आइरहेको छ। यो पोजिटिभ भाइब आउनु नै सबैभन्दा ठुलो कुरो हो। त्यसकारण हामीले हाम्रो यस विद्यालयको हिरक जयन्ती अत्यन्त सफल रूपमा सम्पन्न गर्न सक्छौँ भन्ने हामीमा आत्मविश्वास छ।
लमजुङको पहिलो नमुना माध्यमिक विद्यालयको रूपमा पहिचान बनाएको मंगलाले हिरक जयन्तीलाई भव्यताका साथ सफल बनाउन विभिन्न उपसमिति गठन गरेको छ। शमशेर बहादुर थापाको संयोजकत्वमा अर्थ संकलन तथा व्यवस्थापन समिति, रमेश पौडेलको संयोजकत्वमा स्मारिका प्रकाशन समिति, जगन्नाथ क्षेत्रीयको संयोजकत्वमा ऐतिहासिक अभिलेख संकलन उपसमिति, चन्द्रमणि पौडेलको संयोजकत्वमा अभिनन्दन तथा सम्मान उपसमिति, धुपराज सोतीको संयोजकत्वमा विज्ञापन संकलन उपसमिति, तीर्थराज तिवारीको संयोजकत्वमा साहित्य उपसमिति, कृष्ण प्रसाद तिवारीको संयोजकत्वमा स्वयंसेवक परिचालन उपसमिति, सृजना अधिकारीको संयोजकत्वमा अतिथि सत्कार तथा स्वागत उपसमिति, ध्रुव रिमालको संयोजकत्वमा मञ्च तथा साउन्ड सिस्टम व्यवस्थापन उपसमिति, डम्मराज मिश्रको संयोजकत्वमा निमन्त्रणा उपसमिति, हरिप्रसाद मिश्रको संयोजकत्वमा प्रचार प्रसार उपसमिति, हरिदत्त पौडेलको संयोजकत्वमा पूर्व विद्यार्थी समन्वय उपसमिति, शंकर थापाको संयोजकत्वमा आवास खाजा खाना तथा चियापान उपसमिति, गणेश बहादुर गुरुङको संयोजकत्वमा खानेपानी तथा सरसफाई उपसमिति, कमल गुरुङको संयोजकत्वमा खेलकुद उपसमिति, भोलानाथ पौडेलको संयोजकत्वमा उद्योग संघ संस्था परिचालन उपसमिति, देवी देउजा बस्नेतको संयोजकत्वमा आमा समूह परिचालन उपसमिति, सूर्यलाल श्रेष्ठको संयोजकत्वमा झाँकी परिचालन उपसमिति, विश्वनाथ भूषालको संयोजकत्वमा अभिभावक परामर्श तथा समन्वय उपसमिति, ध्रुवराज पौडेलको संयोजकत्वमा सांस्कृतिक कलाकार व्यवस्थापन उपसमिति, पाण्डे गाउँ बस्नेत परिवारद्वारा सरस्वती मन्दिर निर्माण उपसमिति गरिएको छ। त्यस्तै पाण्डे गाउँ बस्नेत परिवारले विद्यालयमा सरस्वती मन्दिर निर्माण गर्नेछ। मदन चन्द्र बसोलाको संयोजकत्वमा पुरस्कार व्यवस्थापन उपसमिति, प्रेमकान्त ओझाको संयोजकत्वमा स्वास्थ्य सेवा परिचालन उपसमिति गठन गरिसकिएको छ। हिरक जयन्तीमा करिब 1 करोड़ रुपियाँ बराबरको आर्थिक संकलन हुने लक्ष्य रहेको र 40 लाख खर्च हुने अनुमान समेत रहेको विद्यालयका प्रधान अध्यापक बास्तोलाको भनाइरहेको छ।
हाम्रो टेन्टेटिभ तपाईँको करिब 1 करोडको उति हामीले उद्देश्य राखेका छौँ र यसमा करिब करिब खर्च 40को हाराहारी हुन्छ भन्ने हाम्रो अनुमान छ। यद्यपि यो फिक्स चाहिँ छैन, अनुमानित तपाईँको खर्च 40को लाखको हाराहारी र हामीले अपेक्षित गरेको यो आर्थिक सहयोग चाहिँ 1 करोडको हाराहारी हुन्छ भन्ने प्रक्षेपण गरिएको छ। यो त अभियानको क्रममा अगाडि बढिरहेको छ, यही हुन्छ भन्ने भन्न सकिन्न र करिब करिब अहिले 8-9 लाखको करिब करिब हाम्रो यो सङ्कलन भइसकेको जस्तो देखिन्छ र पूर्व विद्यार्थी समाज र हाम्रो मूल समारोह समिति लगायत अन्य समितिहरू पनि सँगसँगै अगाडि जोडिरहेका छौँ। यसलाई हामीले यो क्षेत्रमा मात्रै नभएर बाहिर विदेशतिर पनि फाल्ने, पूर्व विद्यार्थीहरू, यहाँका व्यवसायीहरू, यहाँका अन्य समाजसेवीहरू कहाँ कहाँ हुनुहुन्छ यसको पहिचान गर्दै अगाडि बढिरहेको अवस्था छ।
लमजुङको सोती पसलमा रहेको मंगला माविमा लमजुङको मध्यनेपाल नगरपालिका, सुन्दर बजार नगरपालिका सहित तनहुँको व्यास नगरपालिकाका विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। विद्यालयबाट हालसम्म एसएलसी र एससी गरी 2116 जना उत्तीर्ण भइसकेको विद्यालयले जनाएको छ। हिरक जयन्तीमा संकलित रकमबाट बचेको रकमले विद्यालयको शैक्षिक गुणस्तरमा खर्च गरिने बताइएको छ। त्यस्तै मंगला पूर्व विद्यार्थी समाजलाई संस्थागत र व्यवस्थित रूपमा अगाडि बढाउने समेत लक्ष्य रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण बसोलाले जानकारी दिए। हिरक जयन्तीलाई सप्ताहव्यापी रूपमा खेलकुद मंगला माध्यमिक विद्यालयमा हाल 800 विद्यार्थी अध्ययनरत रहेको बताइएको छ। नेकपा माओवादी केन्द्र तनहुँले तनहुँका 10वटै पालिका र 85वटै वडामा खबरदारी सभा गर्ने भएको छ। मंगलबार दमौलीमा सम्पन्न नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति तनहुँको नवौं पूर्ण बैठकले मंसिर महिनाभित्र जिल्लामा रहेको 85वटा वडा र 10वटै पालिकामा खबरदारी सभासहित सम्मेलन सम्पन्न गर्ने निर्णय गरेको माओवादी केन्द्रका जिल्ला सदस्य एवं शुक्ला गण्डकी नगर कमिटिका अध्यक्ष मनराज गुरुङले जानकारी दिएका छन्। माओवादी केन्द्र तनहुँका जिल्ला संयोजक ओमराज आले मदनको अध्यक्षतामा भएको उक्त बैठकमा पार्टीका केन्द्रीय सदस्यहरू हरिबहादुर चुमान, आशा कोइराला, क्षितिज लामिछाने, केन्द्रीय सल्लाहकार इन्द्रबहादुर अधिकारी, गण्डकी प्रदेश कमिटिका उपसचिव अतिन्द्र केशरी नेउपाने, सदस्य गीता साई लगायतले मन्तव्य राखेका थिए। डेंगी संक्रमितको संख्या बढेसँगै मंगलबार व्यास 1 भादगाउँमा सचेतनामूलक कार्यक्रम गरिएको छ। व्यास नगरपालिका 1 भादगाउँमा रहेको जलदेवी माध्यमिक विद्यालय परिसरमा लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको हो। उक्त अवधिमा नेपाल रेडक्रस सोसाइटी तनहुँ शाखाको आयोजनामा विद्यालय परिसरमा खोज र नष्ट गर अभियान सञ्चालन गरिएको बताइएको छ। नेपाल रेडक्रस सोसाइटी तनहुँ शाखाका मन्त्री सूर्यचन्द्र हड्कलेको संयोजकत्वमा कार्यक्रम गरिएको थियो। उक्त अभियानका प्रतिनिधि भक्तराज न्यौपाने, विष्णुप्रसाद श्रेष्ठ, विद्यालयका प्रधान अध्यापक पिताम्बर सिद्धिल लगायत विद्यार्थीहरूको समेत सहभागिता रहेको थियो। लार्भा खोज र नष्ट गर भन्ने अभियानमा सहभागीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। विद्यार्थीहरूलाई सचेत रहन समेत कार्यक्रममा आग्रह गरिएको बताइएको छ। तनहुँ जिल्लामा डेंगू संक्रमितको संख्या दैनिक उकालो लाग्दै गइरहेको छ। तनहुँमा डेंगू संक्रमितको संख्या हालसम्म 5177 पुगेको छ। मंगलबारसम्म व्यास नगरपालिकामा 2042 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यसपछि आबुखरिनीमा 1737 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। आबुखरिनीपछि क्रमशः शुक्ला गण्डकी नगरपालिकामा 889, बन्दीपुर गाउँपालिकामा 189, आबुखरिनीपछि क्रमशः शुक्ला गण्डकीमा 779, बन्दीपुर गाउँपालिकामा 189, भीमादमा 107, देवघाटमा 89, म्याग्दीमा 45, भानुमा 48, घिरिङमा 6, रेसिङमा 5 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। त्यस्तै अन्य जिल्लाका 30 जनामा पनि संक्रमण पुष्टि भएको छ। डेंगू लामखुट्टेबाट सर्ने रोग हो। डेंगू एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरस संक्रमण हो। सामान्यतया 15 देखि 35 डिग्रीको तापक्रममा लामखुट्टेको वृद्धि विकास हुन्छ। डेंगू लागेमा रक्तकोष घट्न गई रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ। फलस्वरूप बिरामी व्यक्ति सिकिस्त हुने गर्छ। धेरैमा डेंगू कडा हुँदैन, तर कसै कसैमा भने डेंगू संक्रमणले जटिल अवस्था आउन सक्छ। निरन्तर बान्ता हुनु, पेट धेरै दुख्नु, रक्तस्राव हुनु, नाक वा गिजाबाट रगत बग्नु, बेहोस हुनु, रगत जाँचमा प्लेटलेट संख्या तीव्र गतिमा घट्नुले डेंगूको जटिल अवस्थामा जान सक्ने संकेतको रूपमा लिने गरिन्छ। यस्तो अवस्थामा अनिवार्य चिकित्सकको निगरानीमा उपचार वा परामर्श लिनुपर्दछ। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको र अफवाह फैलाएको भन्दै उनलाई घरबाटै केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनीमाथि अनुसन्धान गरेर कारवाही गरिने केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा उनीमाथि कारवाही अगाडि बढाइने प्रहरीले जनाएको छ। सामाजिक सञ्जालमा कम्बोडियामा ओलीको लगानी रहेको भन्दै उनले सार्वजनिक गरेको कागजातमा प्रधानमन्त्री ओलीको नामसहित र नक्कली हस्ताक्षर रहेको थियो। प्रहरीले उक्त फेक डकुमेन्ट र प्रचार प्रसार गर्ने माथि पनि निगरानी बढाएको छ। यसअघि काठमाडौँ जिल्ला अदालतले प्रसाईलाई विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्नका लागि पक्राउ अनुमति दिएको थियो। लगत्तै पक्राउ परेका प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। साइबर सम्बन्धी कसुरमा असोज 15 गते जिल्ला अदालत काठमाडौँले प्रसाईलाई धरौटीमा छोड्न आदेश दिएको थियो। 1 लाख रुपियाँ धरौटी बुझाएर उनी छुटेका थिए। फेक डकुमेन्टको सहारामा प्रधानमन्त्री ओली विरुद्ध दुष्प्रचार गरेको भन्दै प्रहरीले उनलाई पुनः नियन्त्रणमा लिएको हो। उनलाई विद्युतीय कारोबार ऐनको दफा 47 अनुसारको कसुर गरेको अभियोगमा 5 वर्ष कैद सजायको माग दाबीसहित यसअघि मुद्दा दायर भएको छ। उक्त मुद्दाको फैसला आउन भने बाँकी नै छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लमजुङको मध्यनेपाल नगरपालिका 3 सोतिपसलमा रहेको मंगला माध्यमिक विद्यालयले माघ 26 गते भव्यताका साथ हिरक जयन्ती मनाउने। नेकपा माओवादी केन्द्र तनहुँले तनहुँका 10वटै पालिका र 85वटै वडामा खबरदारी सभा गर्ने। डेङ्गी संक्रमितको संख्या बढेसँगै मंगलबार व्यास नगरपालिका 1 भादगाउँ स्थित जलदेवी माध्यमिक विद्यालय परिसरमा डेङ्गी लार्भा खोज र नष्ट गर अभियान सञ्चालन र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दुष्प्रचार गरेको र अफवाह फैलाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।